यो फिल्मको कास्टिङ सही छ नढाँटिकन भन्नु होला है त हुनुहुन्छ।
कास्टिङसँग म पूर्ण सहमति छैन।
राति 1 बजीसम्म स्विमिङ पुलमा खुट्टा डुबाएर बसिरहेछौ।
एउटा एक किसिमको डिल गरिसकेपछि होइन, तपाईँसँग डिल गरिसकेपछि त्यो फिल्म अहिले देखाउनु पर्छ भन्ने जरुरी छैन, किन देखाउने भनेर चाहिँ वाद विवाद गरेको पनि मैले देखेँ।
हेर्न पाएको छैन होइन, सही कुरा हो। उहाँले किन देखाउनु भएको छैन?
पाएको छैन भने नि दिनु भएन भन्ने कुरा
होइन, दिनु भएन होइन, पाएको छैन भन्छु म चाहिँ। उहाँले अब उहाँले नदिएर नपाएको त हो नि, समस्या त हो नि होइन, भाषाको कुरा हो। तर यसमा असहमति असमझदारी भन्ने कुरा हो। असहमति छन् व्यक्तिगत छन्, केही असहमति छन्, हाम्रो बिचको कुरा हो। त्यो सबै कुरा भन्न योग्य पनि हुँदैन होला होइन। सो फिल्म हेर्न नपाएको कुरा त सत्य हो, त्यसमा असमझदारी भन्नु ठिक चाहिँ होइन। उहाँले त्यही दिन देखाउनुहुन्छ भन्ने छ।
तपाईँ
होइन, यस्तो हुन्छ, जस्तै फिल्म चाहिँ अब किताब चाहिँ लेखेर सर्लक्कै पढ्न सकिन्छ, तर फिल्ममा चाहिँ के हुन्छ भने जस्तै त्यसमा न्यारेट हुन्छ, त्यसमा यो म्युजिक आउँछ भन्ने हुन्छ, त्यसको धेरै पाटोहरू हुन्छ क्या। अब त्यो काम चाहिँ कम्प्लिट भएको छैन। यो राइटरले मात्र होइन कि मेरो प्रोड्युसर टिमले पनि मसित बिहान झगडै पनि गरिसक्यो। उनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो फिल्म हेर्नु पऱ्यो, तर फिल्म चाहिँ सबै कुरा मिक्सिङमा आइपुग्दा एकदमै टाइम लाग्ने भएर अझसम्म अझ अब 3 दिनपछि मात्रै फिल्म रेडी हुन्छ, 3 दिनपछि मात्रै हेर्न पाउनुहुन्छ।
उहाँले हेर्न पाउनुहुन्छ।
उहाँलाई म 3 दिनपछि फिल्म देखाउँछु।
तर मैले बुझेको चाहिँ प्रोडक्सन टिमले चाहिँ एउटा एक किसिमको डिल गरिसकेपछि होइन, तपाईँसँग डिल गरिसकेपछि त्यो फिल्म अहिले देखाउनु पर्छ भन्ने जरुरी छैन, किन देखाउने भनेर चाहिँ वाद विवाद गरेको पनि मैले देखेँ।
त्यो होइन, त्यो मैले ठुलो
सुबिनजीले हामीले दिनुपर्ने चिजहरू दिइसकेको छौँ होइन, फाइनेन्सियल पक्षको कुराहरू होइन, किन देखाउनु त अहिले, बाँकी कुरो त डाइरेक्टरको कुरो रह्यो।
होइन, मैले तपाईँको कुरा बुझेँ होइन। फिल्म मैले देखाउने हेर्ने इच्छा चाहिँ गरे हो, तर त्यो फिल्म मैले नहेरी हुँदैन भनेर त्यो झगडा गरेर पाएको सत्य ठिक पनि होइन होइन। फिल्म हेर्नु न त भन्ने कुरा हो। अब उहाँले देखाउनु भएन भने बाँकी तपाईँलाई घरमा लागिहाल्छ।
तिमीहरूको कहिले कसैले खिच्दैन, म खिच्छु।
त्यसपछि अब हेर्ने नहेर्ने मेरो कुरा छँदैछ नि आफ्नो घरमा। त्यो त फिल्म त्यस्तो त्यो म हेर्न नपाएर छटपट्टि टाइपको होइन, किनभने मलाई के हुन्छ त्यो सबै थाहा छ। कतिपय दिन सुटिङमा पनि गएको छु 2-4 दिन होइन। सो जस्ट हेर्नु न त कस्तो बनेछ भन्ने मात्रै हो, त्यो ठुलो कुरा चाहिँ।
ओके ठिक छ। सुरज चाहिँ जस्तो स्क्रिप्ट राइटर होइन, अब हामीले बुझेको भाषा
हजुर जिसी भन्ने दाइ भन, सुरज दाइ भन, जिसी भने अरूलाई भन्ने, मलाई होइन।
सो उहाँको चाहिँ भूमिका तपाईँले निर्वाह गर्नुभएको छ होइन, तपाईँले फिल्ममा खेल्नुभन्दा अगाडि उहाँलाई कतिको चिन्नु भएको?
म सुबिनको व्यक्तित्वबाट चाहिँ पहिलादेखि प्रभावित मान्छे हो होइन। समर लभ किताब मैले एकचोटि मात्र लाइटर नोटमा पढाए हो, तर सायद त्यो चलचित्रको कुरा मका लाइटर नोटमा आउँदाखेरि नै सुबिनलाई मैले अफिसमा बोलाएँ, मलाई भेट्न मन लाग्यो। पहिला फोन उठाउनुहोस् तपाईँको, अनि कुरा गरौँ।
Continue, continue.
Okay, so सुबिनलाई बोलाएँ अफिसमा, कान्तिपुरमा आउनुभयो, पहिलो कलमै रिसिभ गर्नुभयो, अनि कफी खायौँ, गफसफ गऱ्यौँ। अनि चलचित्रको कुरा मलाई आएको छ, यहाँको भूमिका छु, केही छ मैले गरिदिनु पर्ने एक्स्ट्रा या मैले केही प्रस्तुत गर्नुपर्छ भन्दाखेरि जस्ट बी your self, तपाईँ जे हो त्यही मात्र भइदिनुहोस्, मलाई त्यति भए पुग्छ भनेपछि त्यही हाम्रो चाहिँ कुराकानी टुङ्गिएको। र त्यसपछि नियमित रूपमा म सुबिनलाई उहाँको सोसियल मिडिया मार्फत, व्यक्तिगत रूपमा मार्फत कुराकानी भइरहेको हुन्छ र एउटा असल लेखक भन्दा पनि एउटा असल मित्र पनि पाएको छु मैले सुबिनलाई। सो उहाँको भूमिका खेल्न पाउँदा मेरो लागि एउटा गर्वकै कुरा हो। अब कति न्याय गरेको छु भनेर चाहिँ शुक्रबारको मितिमा थाहा होला।
5-25।
ओके, सुरजको लागि चाहिँ कतिको च्यालेन्ज भएको थियो समर लभ?
सरी,
समर लभ चाहिँ कतिको च्यालेन्ज थियो क्या तपाईँको लागि चाहिँ?
मेरो लागि खास त्यति थिएन, किनभने यसमा अतीत र सायाले स्पेसली मेन जिम्मा ल्याएको छ होइन। तर मेरो डायलग्स भन्ने भन्दा पनि अतीत रुँदै बोलिरहने, म चुप लाएर रक्सी लिएर सुनिरहने काम मात्रै छ। र time and again in between त्यो इन्टरेक्सनहरू छ। तर च्यालेन्जिङ भन्दा पनि it was fun. म झन्डै झन्डै 2-3 वर्षपछि मैले जङ्गेपछि बिचमा एउटा सयपत्री भन्ने आधा चलचित्र मात्र खिचियो, त्यसपछि त्यो कता गयो के भयो कता थाहा भएन। त्यसपछि चाहिँ 3 वर्ष अलमोस्ट पछि यो चलचित्रमा आएको। It was fun. सिङ्गापुरमा सुट थियो, क्रुजमा थियो, विश्वको सर्वोत्कृष्ट सहरमा ल्याभिस लाइफ बिताउँदै क्यामेराले आफूलाई कैद गरिरहेको छ, कसलाई मन पर्दैन होला।
ओके, त्यो त सुटिङ गर्दाको टाइम भयो होइन। अब रिलिज भइसकेपछि अडियन्सले के गर्लान् भन्ने चाहिँ आफूलाई पनि एउटा च्यालेन्ज जस्तै पहिला फिल्महरू आइसकेको छ, एउटा क्यामेरामा हेर्नुहुन्छ, अब फिल्ममा आएर के हुने हो भन्ने।
नो, म त्यसरी चिन्ता गर्ने मान्छे नै परिनँ अलिकति, किनभने 20 वर्ष भयो मैले क्यामेरालाई हेरिरह, क्यामेराले मलाई हेरिरह होइन। सो क्यामेरा कहिले रेड हुन्छ, कहिले अर्कै क्यामेरा हुन्छ, कहिले तपाईँहरूको जस्तो अहिले DSLR छ होइन, कहिले मोबाइलबाट खिच्छ। तर बेसिकली मलाई त्यो अब के होला भनेर भन्दा पनि मलाई गर्न मन लागेको काम गरे र त्यही गर्दा गर्दा अलिक जहाँसम्म पुगेको छु त्यही पुगेको छु। त्यस कारण मलाई चाहिँ यो टिमसँग काम गर्दा चाहिँ it was fun र स्पेसली यतिको पपुलर र यतिको ठुलो किताबमा चलचित्र बन्दैछ, त्यसको एउटा सानो पात्र हुन पाउँदा पनि मेरो लागि चाहिँ that's more than enough, that says it all. चल्ला नचल्ला त्यो तपाईँहरूको हातमा हो।
तर यस पछाडिको एउटा स्वार्थ त छ नि तपाईँको, साया बन्दाखेरि मेन रोल चाहिँ तपाईँको आउनेछ र त्यो फिल्म खेल्न पाउँछु भनेर अहिले तपाईँले यो सानो रोलमा
होइन, पार्ट 2 त्यो त्यसमा हुन जरुरी। अब जस्तै 9 नम्बर ल 2 र 3मा म थिएँ, 4मा म भइनँ, म के भयो केही भयो भएन नि होइन, त्यो जरुरी छैन। सायामा लियो भने उहाँलाई फाइदा हो, लिएन भने उहाँलाई घाटा हो। अब कुरा आफै बुझ्नु।
अब सुस्मिताको क्यारेक्टरमा जाउँ होइन, तपाईँले त पछि पनि किताब पढ्नुभयो, अघि सुन्दै थिएँ कि मैले दुईपटक यो किताब पढेँ भनेर, कि सुस्मिताको क्यारेक्टर पढिराख्दाखेरि तपाईँलाई के के इमेजिनेसन भइरहेको थियो कि एउटा ब्याचलर बोयको हिसाबले चाहिँ?
हजुर, अलि आवेशमा आउनु मन लाग्ने, अलि उच्छृङ्खल भावनाहरू जाग्ने, अनि एट the same time कसैले कसैलाई कसैको दुःखमा अलिकति उसले गर्दा उसको भनौँ न शरीरै सुम्पिएर पनि सुख दिन सक्छ भने त्यो पनि निश्चय एउटा प्योर माया हो। सो I think अतीतले जसरी सायालाई माया गरेको थियो, कता कता मलाई सुबिन भट्टराईले सुस्मिताले पनि अतीतलाई उत्तिकै माया गरेको थियो कि, किन कसैले कसैलाई शरीर त्यतिकै सुम्पिँदैन प्रेममा, जबकि थाहा छ यो अर्को प्रेमीको व्यक्ति हो भने चाहिँ, अर्को प्रेमी भनेपछि सो उसले माया देखाउने तरिका देखायो। It was very challenging. I hope she is done. मैले उसको एक दुईवटा सिन मात्रै हेरेको छु एन्ड मैले उहाँसँग धेरै काम पहिला गरेँ, म्युजिक भिडियो मैले धेरै उहाँलाई एक्सन कट गराइसकेँ and one of the finest र एकदम प्रोफेसनल एक्टर हो। सो उहाँले आफ्नो काम र आफ्नो सिनहरू, I'm kind of excited त्यो सिनहरू हेरेर।
नम्रताजी होइन, सुस्मिता क्यारेक्टर भएर उत्तर दिनु होला होइन, के भन्नु होइन, उहाँको पनि सुनौँ न
तपाईँको उत्तर आयो है,
मैले उत्तर दिँदाखेरि
त्यो रोललाई लिएर।
सुरज दाइले भने जस्तै होइन, किनभने म यो त्यो भन्दा पनि म सुस्मिता नै भएर हेरेँ हो कि त्यो क्यारेक्टर। सुस्मिताले मैले भने नि जस्तो अब जुन बेला मैले यो फिल्म गर्ने भनिसकेपछि त्यो जब मैले त्यो सुन्थेँ नि अडियो, सुस्मिता चाहिँ खास के हो त उसको ब्याकग्राउन्ड भनेर म सोच्थेँ कि सुस्मिता चाहिँ भित्रबाट कस्तो होला त, उसलाई कसरी त्यो अट्याचमेन्ट ग्र्याब गर्नु मन लागिरह होला त भनेको मैले त्यसरी सोचेर म सुस्मिता भइसकेको थिएँ। म समर लभको होल इन्टायर सुटिङभरि त म सुस्मिता नै भइसकेको थिएँ। अब बरु मलाई अहिले गाह्रो भएको छ कि नम्रता सापकोटा भएर मलाई रिप्लाई गर्न, म सुस्मिता भएको भए अझै राम्रोसँग रिप्लाई गर्थ्यो होला कि त्यो बेलामा भएको भए जस्तो फिल हुन्छ। सो त्यही भएर मैले मेरो पार्टबाट गर्नुपर्ने र मलाई त्यतिखेर केही पनि फिल भएको थिएन। म सुस्मिता थिएँ, ऊ अतीत थियो, हामी सेटमा हुन्थ्यो अनि त्यसमै सकिन्थ्यो।
सुबिनजी, तिनजना पात्र यहाँ हुनुहुन्छ होइन, मैले चिनेको, अनि हिरोइन हुनुहुन्न होइन, मेजर क्यारेक्टरलाई हेर्दाखेरि तपाईँको नजरमा तपाईँको सन्तानबाट नै यो बनेको हो सबै कुरो होइन, के यो फिल्मको कास्टिङ सही छ? नढाँटिकन भन्नु होला है, कुरा नचपाइकन तपाईँलाई यो फिल्मको कास्टिङसँग कतिको तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, सही कुरा नचपाई भन्छु होइन, कास्टिङसँग म पूर्ण सहमति छैन।
के तपाईँ सुरजजी, तपाईँकै रोल गरिराख्नु भएको छ, सुरजजीसँग तपाईँ सहमत हुनुहुन्छ?
कास्टिङ भन्छु होइन, तपाईँले प्रश्न त्यो पर्सनल्ली यसको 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 भनेर नसोध्नु होला, अप्ठ्यारो नपार्नु होइन। म होइन क्लियर पनि बोल्ने हो, तर तपाईँ
बोल्नु नि, तपाईँ त पनि क्लियर बोल्ने मान्छे हो नि तपाईँ।
उहाँले क्लियर बोल्ने भन्दा क्लियर लेख्ने मान्छे हो कि।
क्लियर लेख्ने मान्छे हो। म बोल्नमा फेरि क्यामेरा फ्रेन्डली होइन, उहाँले भनेको थिएँ होइन, उहाँ चाहिँ 20 वर्ष भयो क्यामेरा फेरि मलाई हेरेर मैले क्यामेरालाई हेर्न थालेको 3-4 वर्ष 4-5 वर्ष भयो होला भर्खर, त्यति फ्रेन्डली होइन म। तर मैले भन्ने कुराहरू छन्, मैले पनि राखेको छु। मैले लेख्दाखेरिको इमेजिनेसनमा सबै पात्रहरू छैनन् है, त्यो गाह्रो कुरा हो, हुन पनि सक्दैन। उहाँले नभएर अर्को डिरेक्टरले बनाए पनि त्यो हुन सक्दैन। त्यसको लागि मैले आफैले बनाउनु पर्थ्यो होला र मैले आफैले पनि नाक कुच्चै कुच्चै होइन पाएँ खिचिरहन्थेँ भन्ने गर्नु पर्थ्यो होला। त्यो चाहिँ मेरो क्लियर गर्ने एन्सर हो तपाईँलाई थाहा छ। पर्सनली यो क्यारेक्टर त्यो भन्ने कुरा
मेरो प्रश्न कहाँ छ भने तपाईँले संसारकै होइन अप्सराहरूभन्दा पनि राम्री भनेर चाहिँ सायालाई चाहिँ सम्बोधन गर्नुभएको छ, त्यो किसिमको डेफिनेसन छ ब्युटीको हिसाबले होइन, के तपाईँ साया क्यारेक्टरमाथि सन्तुष्ट हुनुहुन्छ?
ए होइन होइन होइन। अब यसमा तपाईँको प्रश्नलाई नै पहिला खण्डन गर्न चाहेँ। संसारकै राम्री अप्सरा भनिएको छ त्यहाँ होइन त्यो चाहिँ तपाईँ त्यो पाठकहरूले त्यो इमेजिनेसन गर्दाखेरि त्यो चाहिँ भयानक पात्र रहेछ भन्ने इमेजिनेसन गर्छन्, तर त्यहाँ एउटा लाइन के छ भने त्यति राम्री पनि होइन, त्यति नराम्री पनि होइन, न अग्ली न होची न गोरी न काली, यस्तो टाइपको चाहिँ डेफिनेसन त्यहाँ छ।
भाव त्यो छ तपाईँको, अत्यन्त सुन्दरी भनेर छ, भाव त्यो छ।
त्यो अनुसारको पात्र भन्ने कुरा आउँछ होइन। पहिला तपाईँको प्रश्नलाई नै अलिकति सच्याउन चाहेँ है। अब त्यो साया भन्ने क्यारेक्टर उहाँहरूले सोच्नुभयो, 1.5 वर्ष 2 वर्ष लाएर सोच्नुभयो, पाउनुभयो हिसाबमा गर्नुभयो।
मैले सबै अब एक्टिङ सबै हेर्न पाएको छैन, मैले अहिले फिल्म हेर्न नपाएकोले मलाई
अनुपजीको गर्लफ्रेन्ड तपाईँको लागि संसारको सबभन्दा राम्री केटी हो कि होइन?
मैले यही एन्सरको अपेक्षा गरेको थिएँ तपाईँबाट।
जसरी मेरो लागि मेरो श्रीमती संसारको सबभन्दा, तपाईँको लागि हुन जरुरी छैन, मेरो लागि हो नि त।
र हो, सही कुरो म यसमा आउँदै थिएँ होइन। र अर्को कुरो तपाईँले भन्नुभयो कि न होची न अग्ली न काली न गोरी होइन, तपाईँको नजरमा कति हाइट भएको मान्छे अग्ली हो र कति हाइट भएको मान्छे होची हो? ल जवाफ दिनु।
होइन, हाइटको मेजरमेन्ट मसँग त्यस्तो छैन। नेपालमा एभरेजमा अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यसलाई म कसरी भन्नु, तपाईँको
तपाईँले शब्दले त लेख्नुभयो नि त, भन्नु न।
यो मलाई सोध्ने प्रश्नहरू सब, किनभने म अतीत हो, के अरे म त सुबिन हो नि त, मलाई सोध्नुहोस् न।
टेक्निकली
अब आउनु।
टेक्निकली जानुभन्दा पनि हामी आँखाले, मैले त आँखाले मेजर गर्छु कि, मेजर गर्छु म यति 5 पोइन्ट यति भनेर होइन, यस्तो यति यति र उति भन्छु क्या। यसरी यी शब्दहरू छन् नि नेपालीमा, यति उति अथवा कति, यस्ता शब्दहरूले चाहिँ यो बयान गर्न सकिन्छ। आँखाले नै हेर्दै जाने क्रममा योभन्दा कस्तोलाई अग्लो भनिन्छ, कस्तोलाई होचो भनिन्छ, एउटा पर्सेप्सन एउटा बनिन्छ, त्यो आधारमा चाहिँ हुन्छ। त्यसको मेजरमेन्ट चाहिँ छैन।
सुरजजी, जस्तो तपाईँ आफैमा डिरेक्टर पनि हो होइन, धेरै म्युजिक भिडियोहरू बनाउनु भएको छ। अब अहिलेको नम्बर 1 रियालिटी सो तपाईँकै छ, टिभी सो पनि होइन। अहिले किन नेपाल आइडल र the voice त छैन, त्यस हिसाबले चाहिँ अहिलेको कन्डिसनमा मासले हेर्ने अहिले तपाईँको प्रोग्राम नम्बर 1 नै हो, त्यसमा दुई मत छैन। तपाईँ डिरेक्टर भएको हिसाबले यो नोभल जुन उहाँको यो समर लभ भन्ने किताबमाथि फिल्म बनाउन ठिक थियो या?
मैले अघि पनि एउटा मित्रलाई यही जानकारी गराएको थिएँ। तपाईँलाई एउटा रेडियो कार्यक्रमको उदाहरण दिन्छु कि तपाईँले बाल्यकालदेखि एउटा रेडियो प्रस्तोताको आवाज सुन्नुभयो कि होइन, अनि तपाईँको आफ्नै परिकल्पना छ नि, यसको नाक चुच्चो होला या थेप्चो होला, अग्लो होला, मोटो होला, दारी छ, पर्सनालिटी यस्तो होला भनेर तपाईँले आफूले आफूलाई त्यसलाई चाहिँ त्यो तपाईँको हिरो भइसकेको हुन्छ, किनकि उसको कलाकारिताबाट तपाईँ कायल भइसकेको हुन्छ, उसलाई नहेरे तापनि एक दिन 10 वर्षपछि तपाईँले त्यसलाई भेट्नु पऱ्यो। अब त्यो एक्सपेक्टेसन तपाईँको त्यही दिन सिद्धिन पनि सक्छ वा त्यो दिनदेखि तपाईँको ऊप्रतिको सम्मान र माया झन् बढ्न पनि सक्छ। त्यसै गरी शब्द भनेको जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भने जस्तो शब्दमा अहिले के छ भने समर लभ तपाईँले नगरकोटमा पढ्नु भएको छ, अलि रोमान्टिक फिल्डमा गर्नुभयो, तपाईँले अर्कै पर्सेप्सनले हेर्नुभयो। म असनको गल्लीमा बसेर हेरेँ, तनावमा गएर मैले अर्कै लिएँ, ओ पढिरहेको थिएँ।
म ट्रेनमा चढ्दाखेरि हेरिरहेको थिएँ, इन्डिया जाँदाखेरि पढिरहेको थिएँ।
सो कोही अमेरिकामा सिडनीमा छ, कोहीले उसले आफ्नो पर्सेप्सन छ। सो सबैको पर्सेप्सन आफ्नै छ नि, तर चलचित्रमा बनिसकेपछि त्यो सबैको पर्सेप्सन अब अतीत चाहिँ ऊ होइन भन्न पाउँदैन नि त। अहिलेसम्म पाउँछौँ हामीले, अतीत तपाईँ पनि हो, म पनि हो, या मुस्कान आफै पनि हो, या हाम्रो पत्रकार साथीहरू पनि हो, भाइहरू पनि होइन। तर अब चलचित्र आइसकेपछि के हुन्छ भने अतीत भनेको आशिष पिया नै हो भन्ने त क्लियर भयो नि होइन। सो अब आशिषले त्यो भूमिकालाई कतिको न्यायपूर्ण तरिकाले तपाईँसँग तपाईँको परिकल्पना र आशिषको व्यक्तित्व र एक्जिस्टेन्स कहाँसम्म गएर नजिक हुन्छ भनेको त्यही हो। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। र मैले चलचित्र बनाएँ भने र मुस्कानले बनाउँदाखेरि मेरो राम्रो उसको नराम्रो, उसको राम्रो मेरो नराम्रो भन्दा पनि मेरो पर्सेप्सन अफ मैले तपाईँलाई हेर्ने दृष्टिकोण र तपाईँले मलाई हेर्ने दृष्टिकोण उस्तै हुनुपर्छ भन्ने छैन।
अर्को प्रश्न गरौँ कि
पर्सेप्सन हो आफ्नो लाइफको। So it is just that मलाई चाहिँ खासै यसमा बन्नुपर्छ र पर्दैन भन्ने कमेन्ट भन्दा पनि बन्यो त्यही खुसी गरौँ न, किनभने तेरा टु काइन्ड्स अफ अडियन्स भन्छु म। एउटा चाहिँ जो पाठक हुन्छ, जो हार्ड कोर सुबिन भट्टराईको फ्यान हो, जो किताब पढ्न रुचाउँछ, उसलाई चलचित्र हेर्न पनि मन लाग्दैन, टिभी पनि त्यति हेर्न रुचाउँदैन, युट्युबमा पनि त्यति जाँदैन, एउटा रिडर मात्रै हो। सो सुबिन भट्टराईको त्यो कृति एउटा रिडरमा मात्रै पपुलर थियो। अब त्यो रिडर कहिले किताब नपढ्ने म जस्तो व्यक्तिले जो चाहिँ चलचित्र हेर्न रुचाउँछ, अडियो भिजुअल हेर्न रुचाउँछ, त्यो व्यक्तिका समर लभ आइपुग्नु भनेको त हाम्रो लागि त बोनस हो नि। तपाईँ फुटसल खेलिरहेको थियो पहिला, अब तपाईँ फुटबल गेम त त्यही हो, नियम त्यही हो, हातले गोल हान्न पाउँदैन फुटबलमा, फुटसलमा पनि त्यही हो। सो सुबिन भट्टराईको एउटा आफ्नो पकड भएको दुनियाँ जुन थियो त्यसलाई धेरै त्यसमा नजान रुचाउने व्यक्तित्वहरूको लागि एउटा बोनस सुबिन भट्टराईको गिफ्ट के हो भने summer love in the form of film.
सुबिनजी होइन, जस्तो तपाईँको सन्तान अब आउँदैछ होइन, 100% चाहनु भएको छ तपाईँले किताबको हुबहु नै हुनुपर्छ फिल्म भनेर, के छ चाहना?
त्यो त डेफिनेटली चाहना हुन्छ, तर हुन सक्दैन भन्ने पनि छ अर्को। त्यो चाहिँ नेपालमा नगएर म
तपाईँले एकदम दोधारे कुरा गरिराख्नुहुन्छ कि, क्लियर कुरा गर्नु न।
होइन, होइन, सुन्नुहोस् न, यो दोधारे कुरै होइन, एकदमै त्यो यो यस र नोको सबै क्वेसनको एन्सर चाहिँ यस र नोमा आउँदैन कि। यसमा के हुन्छ भने मैले हलिउडमै भनिदिएको भए पनि मैले एक्सपेक्टेसन गर्थेँ, नेपालमै पनि गर्थेँ, हलिउडमा पनि गर्थेँ, तर आउँदैन त, हलिउडमा पनि आउँदैन। मलाई सबभन्दा मन परेको किताब टु किल अ मकिङबर्ड है, त्यसको फिल्म 1950sको दशकमा बनेको छ। कति कुराहरू 50% भन्दा बढी कुरै छैन जस्तो लाग्छ मलाई। कुनै पनि किताब चलचित्रमा सम्पूर्ण रूपमा आउन सक्दैन, यो चाहिँ एउटा यथार्थ हो।
तर चाहनु लेखकले चाहनु चाहिँ मैले स्क्रिप्टमा काम गर्दाखेरि यो सिन पनि नहटाउँ, यो पनि राखौँ, त्यो पनि राखौँ, मुस्कानजी होइन यो नगरौँ न भन्दाखेरि होइन भ्याउँदैन, यो बजेटले भ्याउँदैन अथवा खिच्न मिल्दैन अथवा यो समस्या छ उहाँले भन्नुभयो। मेरो मन पुटुक्क गर्यो, मलाई मनपर्ने संवादहरू काटिएका छन्, पुटुक्क गर्यो। कतिपय ठाउँमा चाहिँ त्यो मन पुटुक्क गर्दा गर्दै पनि फिल्म मेकिङ काम कस्तो हुँदो रहेछ भन्ने कुरा मैले सिकेको छु।
कति पर्सेन्ट आयो भने चाहिँ तपाईँ ओके हो तपाईँको?
होइन, 75% एटलिस्ट चाहिँ आउनुपर्छ। 75%भन्दा कम आयो भने चाहिँ म एज अ राइटर अझै चाहिँ अलिकति 50%तिर झऱ्यो, आधी पनि आएन भने चाहिँ मान्छे बेखुसी भइहाल्छ।
तपाईँको अब्जेक्सन रहन्छ।
तर 75% न्याय गऱ्यो भने त्यो फिल्म चाहिँ मेरो लागि चाहिँ सफल भयो।
एउटा यसमै थप्न चाहेँ मैले है, त्यो उहाँले एउटा लाइनहरू कस्तो भने टाढा क्षितिजमा सूर्यास्त भइरहेको थियो र समुद्रमा त्यो हाम्रो क्रुज बगिरहेको थियो भनेर लेख्नुभयो। तर चलचित्रमा चाहिँ हामीले त्यो बोल्न जरुरी छैन कि, एउटा सनसेटको गुड सट र ड्रोन सटबाट त्यो क्रुज गइरह, जस्तै उदाहरणको लागि घाँस काटिरहेको हुन्छ अनि ए घाँस काटिरह भने अँ घाँस काटिरह भन्छौँ नि, त्यो चित्रमा घाँस काटिरहेको देखिसकेपछि त त्यो त बचिगयो नि समय, त्यहाँ त त्यो थप उहाँको शब्द हुबहु भइरहनुपर्छ जस्तो होला होइन।
यो म माथि काउन्टर हो कि उहाँमाथि काउन्टर हो?
उहाँको भर्जनमा मैले भने भाव मर्न दिनुहुन्न होइन, र उहाँको भाव हामीले मर्न दिएको छैन।
अब हिरोप्रति जाउँ होइन ल।
तपाईँले हामीलाई चाहिँ नायक होइन खलनायक भन्न थाल्यो।
तपाईँको बारेमा अलिकति भनिदिनु ल सबै सुस्मिता पेजहेरेर होइन, म यो हो, म यो हो, म यसरी आउँदैछु, थोरै अलिकति भनिदिनु ल, किनभने तपाईँको बारेमा हामीलाई त्यति धेरै ज्ञान छैन।
हजुर।
तपाईँ एकदम गुड लुकिङ ह्यान्डसम हुनुहुन्छ, अल the best है।
Thank you.
नेपालमा फर्स्ट फेस नै चाहिँ अलिकति त्यसले प्लस पोइन्ट गर्छ फेसलाई चाहिँ, शुभकामना छ।
हजुर, मेरो नाम आशिष पिया हो। मेरो घर चाहिँ एक्चुअली चितवनमा हो। चितवनमा मेरो घर छ। म कामले गर्दा काठमाडौँ बसिरहेको हुन्छु। जस्तै यो जुन यो समर लभ मुभीको लागि चाहिँ म 3 वर्ष अगाडि नै म यसको लागि रोज्नु भइसकेको थियो मुस्कान दाइले चाहिँ। अनि यसको लागि अब पछि के के क्लासहरू के के लिनुपर्छ, जस्तै जङ्गल नाचघर थियो, जङ्गल नाचघरमा एक्टिङ क्लास चाहिँ डेभलपमेन्ट क्लासहरू सबै कुराहरू लिएर क्लासहरू लिएर बल्ल हामी यो फिल्डमा आएको हो। र योभन्दा अगाडि चाहिँ म आफ्नै काममा बिजी थिएँ। म चाहिँ नेपाल यङ अन्टरप्रेनर जुन यो नेपाल युवा व्यवसाय सङ्घ भन्ने हुन्छ, म त्यसको मेम्बर पनि हो। म आफ्नै कामहरू पनि गरेर आउँछु र साथसाथै मलाई मिडिया लाइनमा एकदम इन्ट्रेस्ट भएको हिसाबले चाहिँ म फ्री टाइम मिलाएर अब फ्री टाइमहरू सबै भएको बेलामा चाहिँ म मिडियामा काम एड एजेन्सीमा काम गरिरहेको हुन्थेँ। मैले थुप्रै जस्तै कलर्स मोबाइल र रम्बम नुडल्स अनि महेन्द्र रेडियो स्कुटी अनि यो थुप्रै यस्तो चाहिँ एडहरू गरेको छु, मैले कामहरू टन्नै गरेको छु। अनि त्यही नै अब यो मुभीमा चाहिँ फर्स्ट डेब्यू हो। अब अध्यक्ष हजुर
त्यो हिरो बन्ने अवसर कहाँबाट आइपुग्यो होला? तपाईँको एज अ गडफादरको रूपमा कोही हुनुहुन्थ्यो होला होइन, सिफारिस गर्दै थियो होला।
हजुर गडफादर भन्दा पनि म जुन एड एजेन्सी मेरो विकास खतिवडा चाहिँ हुनुहुन्थ्यो, म चाहिँ उहाँको एड एजेन्सीमा काम गरिरहेको हुन्थेँ। ठ्याक्कै उहाँले चाहिँ मलाई म काठमाडौँ भएको बेलामा मलाई एउटा फिल्मको लागि अफर आएको छ, एकचोटि भेट्नुहुन्छ भन्नुभयो। त्यतिखेरसम्म मलाई यो समर लभ मुभीको लागि थाहा थिएन, मलाई आफूलाई पनि थाहा थिएन। तब चाहिँ भेटेपछि उहाँसँग कुरा भयो र समर लभ नोबलको लागि थाहा भयो। त्यसपछि भोलिपल्ट मलाई मुस्कान दाइले बोलाउनु भयो अनि स्क्रिन टेस्ट लिनुभयो उहाँले। अनि स्क्रिन टेस्ट लिएपछि उहाँले मलाई ओके गर्नुभयो। अनि उहाँले चाहिँ अनि जस्तो तपाईँले अब सेटमा हामी सुटिङ गर्नुभन्दा अगाडि चाहिँ तपाईँले क्लासेसहरू लिनुपर्छ भन्नुभयो। त्यसपछि मैले क्लासेसहरू लिएर सबै कुराहरू गरेर बल्ल फिल्ममा आएको।
तपाईँको एउटा भित्री कुरा मैले थाहा पाएको थिएँ होइन, तपाईँ कुनै पनि सामान युज गर्नुभयो भने दोस्रो पटक युज गर्नुहुन्न अरे, लगाएको साबुन एकचोटि नुहाउनु भने फ्याँकिदिनुहुन्छ अरे, एउटा प्यान्ट लाउनु भने अर्को पटक लाउनुहुन्न अरे, फ्याँकिदिनुहुन्छ अरे, चस्मा लगायो भने अर्को दिन लाउनुहुन्छ अरे होइन।
त्यो कुरा भन्नुहोस् न।
यो कस्तो खालको सोख हो क्या तपाईँको?
होइन यो एकदम होइन
एकदम त्यो हाँस्नु डाइरेक्टर साहब, सायद उहाँलाई थाहा छ होला यो कुरा होइन, कस्तो खालको सोख हो?
एउटा फिल्म खेलेपछि अरू त्यही फिल्म फेरि खेल्दैन, सायामा यो हुँदैन, सायामा यो हुँदैन।
होइन होइन एकदमै म त्यस्तो पनि छैन। अब म चाहिँ कस्तो भन्दा म अलिक ग्याजेट फ्रिक छु। मलाई अलि अब
तर यो कुरा आयो नि त मेरो कानमा त।
हजुर कानमा आयो। म कस्तो भन्दाखेरि म अलिक ग्याजेट फ्रिक छु। मलाई अब नयाँ नयाँ कुरामा एकदम बढी रुचि हुन्छ। र नयाँ नयाँ कुरामा अब केही नयाँ आउने बित्तिकै म त्यो कुराहरू म अब चासो राखिरहेको हुन्छु। तर त्यस्तो खासै म त्यो आज लाउने भोलि नलाउने भन्ने छैन, किनकि मलाई गर्नु त गर्नु नै हुन्छ। त्यस्तो खासै छैन, म त्यस्तो चुजी पनि छैन,
गर्लफ्रेन्डहरू कतिको फेर्नुहुन्छ?
खासै छैन। मेरो लाइफमा अहिले त्यस्तो गर्लफ्रेन्ड पनि छैन।
कोही छैन। सुस्मिताको क्यारेक्टरलाई लिएर के भन्न चाहनुहुन्छ?
अब यो मुभीको हिसाबले कुरा गरौँ। मुभीको हिसाबले कुरा गर्दाखेरि सुस्मिता एउटा एकदमै अन्डरस्ट्यान्डिङ क्यारेक्टर हो। उसले अब हरेक कुराहरूलाई बुझिरहेको हुन्छ। जस्तै मलाई अब ऊ मेरो लाइफमा रिबाउन्डको हिसाबले ऊ मेरो लाइफमा आएको हुन्छ। त्यतिखेर आएर पनि पछि उसले मलाई एउटा सायप्रतिको मेरो प्रेमलाई देखेर उसले मलाई बुझ्छ, अन्डरस्ट्यान्डिङ हुन्छ, उसले मलाई आफैले हेल्प गर्छ, सपोर्ट गर्छ।
हात गलेन, हात गलेन,
त्यो कुराहरू लिएर चाहिँ मलाई जहाँसम्म लाग्छ यो सुस्मिता क्यारेक्टर चाहिँ एकदमै अन्डरस्ट्यान्डिङ क्यारेक्टर नै हो।
हात गलेन।
ओके, तपाईँलाई मैले केही कुराहरू राख्छु होइन, तपाईँ को जस्तो बन्न चाहनुहुन्छ होइन, नेपाली फिल्म इन्डस्ट्रीलाई हेरेर, यहीँको परिवारलाई हेरेर उदाहरण दिँदाखेरि तपाईँ को जस्तो बन्न चाहनुहुन्छ आगामी दिनमा, या बन्न चाहनुहुन्न?
हजुर, अब यस्तो हो, अब होइन, यस्तो हुन्छ, तपाईँको अहिले जति नै नयाँ कलाकार आउनुभएको छ, पुरानो कलाकार जति नै हुनुहुन्छ, सबै एक साइडको हुनुहुन्छ, कोही पनि कसैलाई पनि तलमाथि भन्नै सकिँदैन, सबै आफ्नो लेभलमा बनिसक्नु भएको छ। अब त्यही हो, म पनि अब यो जुन फिल्म लाइनमा आएको छु, म पनि आफ्नो एउटा लेभल बनाउने कोसिस गरिरहेको छु। मलाई लाग्दैन कि म यो फिल्म लाइनमा आएर म कसैको लेभलसँग मेरो उछिन्ने भन्ने हुँदैन, किन जस्तै म एउटा आउँछु, मेरो आफ्नै एउटा लेभल बन्छ, अरूहरू नयाँको नौ कलाकार आउनुहुन्छ, उहाँको पनि आफ्नै एउटा लेभल बन्छ जस्तो लाग्छ। त्यो कोहीसँग दाज्न मिल्छ जस्तो लाग्दैन मलाई।
सुरज सिंह ठकुरीलाई कहिलेदेखि चिन्नु भएको तपाईँले?
अब चिन्न त उहाँलाई अब रियल लाइफमा चिनेको त समर लभर चिनेको हो, तर योभन्दा अगाडि मैले उहाँलाई धेरै पहिलादेखि उहाँको मैले अब जुन सोहरू हुन्छ, उहाँको कल कान्तिपुर सोहरू सबै मैले हेरेर हुन्थेँ। म उहाँको एकदम ठुलो फ्यान पनि हो, फर्स्ट अफ अल म त्यही नै भन्छु।
एउटा मोमेन्ट सेयर गरिदिनु न फ्यान भएको हिसाबले।
अब मोमेन्ट त के छ, अब मोमेन्ट भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि मलाई उहाँको पर्सनालिटी एकदम राम्रो लाग्छ। उहाँको जुन पहिलादेखि नै अब उहाँको मैले कामहरू हेरिरहेको हुन्थेँ, उहाँको पर्सनालिटी एकदम राम्रो छ, उहाँको एटिट्युड एकदम राम्रो छ।
सिङ्गापुरमा बिताएका ती पलहरू यसो केलाइदियो।
जस सिङ्गापुरमा मलाई सिङ्गापुर घुमाउनु भएको नै सुरज दाइले हो, जस एकदम रमाइलो भएको थियो।
अब तपाईँले त काम गरिसक्नु भएको छ उहाँसँग होइन, उहाँ नयाँ हुनुहुन्छ होइन, उहाँको त काम हामीले धेरै देखिसकेका छौँ होइन। सुरजजी र आशिषजीलाई एक्टिङ गराउनलाई कसलाई गाह्रो कसलाई साह्रो?
डेफिनेटली सुरज दाईलाई सजिलो छ, किनभने सुरज दाईले योभन्दा अगाडि नै दुईचोटि उनले एक्सन गरिसकेको छ।
मैले सजिलो भनेको छैन, कसलाई गाह्रो कसलाई साह्रो?
कसलाई गाह्रो कसलाई साह्रो, त्यो त उस्तै उस्तै हो त।
मैले सजिलो भन्ने वर्ड युज गरेँ।
यहाँ होइन, दुवैजनाको दुवै हुन्छ, दुवैजना एउटै हो।
गाह्रो र साह्रोको परिभाषा बुझाउनुहोस् न मित्र पहिला।
होइन, त्यस्तो के गाह्रो पनि उस्तै हुन्छ, साह्रो पनि उस्तै हुन्छ क्या। भन्ने मतलब गाह्रो भन्नाले चाहिँ उसको के मतलब काम गर्न सक्ने नसक्ने हुन्छ, साह्रो भन्ने चाहिँ उसको एटिट्युडको प्रब्लम के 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 क्वेसनहरू आउँछ। तर मेरो हिसाबमा चाहिँ त्यो दुइटै कुरा मलाई चाहिँ लाग्दैन, दुइटै कुरा, किनभने मैले अलरेडी उनीहरूसँग काम गरिसकेको छु। त्यो त फर्स्ट टाइम हो, उनलाई केही पनि हुँदैन। सुरज दाईसँग योभन्दा अगाडि नै मैले सुरज दाईको एटिट्युड पनि झेलिसकेको छु, सुरज दाईको राम्रो पनि झेलिसकेको छु, हर कुरा झेलेर सबै कुरा बानी थाहा पाइसकेपछि मलाई त्यो गाह्रो नै छैन, साह्रो पनि छैन, जे छ सजिलो छ मलाई।
दाइ खास के झेल्नु पर्ने रहेछ तपाईँलाई सुरज
मलाई झेल्नुपर्ने
एउटा डिरेक्टरले के चिज झेल्नुपर्छ सुरज सिंह?
पङ्क्चुअलिटी।
पङ्क्चुअलिटी
मलाई 8 भनेपछि 8 हो, 8-5 होइन,
8-5।
त्यही हो मेरो समस्या
तर कहिलेकाहीँ सुटिङ त गर्दा गर्दै टाइम लाग्छ नि त होइन।
लाग्छ। तर होइन, अब यसलाई यसरी 8-5 किन भनिस् भन्ने किसिमले लिनुभन्दा पनि मलाई चाहिँ त्यहाँ रमाइलो गर्न गएको होइन, होइन विदेश, स्पेसली विदेशको सुट जति मेरो यहाँ त केही पनि पार्ट थिएन। सो विदेशी माहौलमा हामीले त्यहाँ भिज्नु पऱ्यो नि त। सो जुन हाम्रो अलिकति ठिकै छ नेपालीपन छ नि, ल भइहाल्यो नि त केही हुँदैन भन्ने, म चाहिँ एकदम स्पेसिफिक छु त्यस्तो ठाउँमा। त्यहाँ गइसकेपछि हामीले हाम्रो प्रोजेक्टलाई मात्र होइन नेपाली भनेर नि प्रतिनिधि गरेर हुन्छौँ। सो विदेशमा गएर नेपालीहरू यस्ता हुन्छन् उस्ता हुन्छन् सुन्नु मन लाग्दैन होइन। सो हामी अलिकति कहिलेकाहीँ लाउड हुन्छ सुटिङमा, टेक बेला कर त अब सिङ्गापुरमा हामीले सुट गरिरहेको थियौँ, क्रुजमा सुट गरिरहेको थियौँ, सबै शान्त हुन्छ, भेकेसन गर्न आयो। सायद त्यो क्रुजमा हाम्रो कति 25-3 हजार मान्छे थियो होला, 4000-4500 मान्छे थिए, 7000 हाम्रो इम्प्लोइहरू पनि गरेर होइन, सायद हामी मात्र 15-13जना काम गर्न गयो कि, अरू सब भेकेसन गर्न रमाइलो गर्न गयो।
7000 त
सो उनीहरूलाई शान्त बस्नु त हामी छिनछिनमा डिस्टर्ब गरिरहेको थियौँ, राति 1 बजीसम्म स्विमिङ पुलमा खुट्टा डुबाएर बसिरहेछौँ होइन, भोलिपल्ट जे मन लाग्यो त्यो गरिरहेको छ। सो त्यतिखेर चाहिँ हामी नेपालीप्रति हेर्ने पर्सेप्सन विदेशीको गलत नहोस् भनेर म एक दुईवटा ठाउँमा चाहिँ मुस्कानलाई चाहिँ कराइदिएको थिएँ मैले, यसरी हुँदैन है भनेर। शान्त भएर जस्तो अब कसैलाई क्यामेरा अगाडि, अब तपाईँ भेकेसनमा गइरहनु भएको छ, तपाईँको अगाडि रेड क्यामेरा यत्रो ठडाइदियो भने तपाईँसँग पूर्ण राइट छ नि मेरो नखिच भन्ने या क्यामेरा उता लिएर जा भन्ने। सो त्यो कुराहरूमा चाहिँ अब त्यही ठाउँमा हामीले पहिल्यै गएर can I have a small shot of you भनेर सोध्या भए उसले मान्थ्यो। हामी त्यही तालमा चाहिँ कहाँ सोध्नुपर्छ र आयो आउँछ आयो आउँदैन भन्ने थियो। कति ठाउँमा चाहिँ उनीहरू उठेर गइदिएको थियो। सो त्यसले गर्दा चाहिँ नेपाली फिल्म मेकरहरू या नेपाली कस्तो रहेछन् है भन्ने मेसेज नजाओस् भन्ने मलाई चाहिँ अलिकति चिन्ता धेरै थियो। सो म टाइम एन्ड अगेन कराइरहन्थेँ।
अब लास्ट मेरो प्रश्न छ होइन, सुरज सिंह ठकुरीको फिल्म सङ्ख्या कम छ होइन, यस विषयमा के भन्नुहुन्छ? र एउटा पक्षबाट फिल्म मेकरहरूबाट एउटा आरोप पनि छ तपाईँमाथि, आरोप छ कि सुरज सिंह ठकुरीले खाने चाउचाउको मूल्य महँगो छ।
म रारा चौचौ खान्छु यार, रारा चौचौ महँगो भयो।
होइन, मलाई चाहिँ छैन।
ओके, चौचौको कुरा आएको भए चाहिँ I think जङ्गेको बेलामा हो, त्यतिखेर जिउ घटाइरहेको भएर मैले चाहिँ त्यो कार्ब छोडिरहेको, अब चौचौमा नि कार्ब त अलिकति हुन्छ नि त, बुझेँ मैले चौचौ बुझेँ मैले, तर म तपाईँलाई प्रष्ट रूपमा चौचौ भन्नुभयो चौचौ नै भनिदिएँ।
मेरो भाव तपाईँले बुझ्नुभयो।
रह्यो कुरा चौचौको साइडमा अरू मिष्टान्न भोजनहरू पनि होइन। सो त्यसले गर्दाखेरि म त्यस्तो ठुलो आहारा भएको मान्छे होइन।
होइन। र रह्यो कुरा कम खेल्नुको कारण चाहिँ कान्तिपुर टेलिभिजनमा म एउटा सम्मानित पदमा छु, ममा धेरै ठुलो जिम्मेवारी छ र त्यो जिम्मेवारीलाई मैले टाइम एन्ड अगेन, र चलचित्र भनेको एक दिन या दुई दिनको हुँदैन। जस्तै समर लभमा मेरो धेरै सिन थिएन, तर त्यही पनि हामीले 12 दिन 10 दिन बितायौँ। सो रेगुलर बेसिसमा आफ्नो कार्यालयबाट त्यसरी छुट्टी लिएर गइरहँदा त्यो एक मैले नै गर्नु नहुने कार्य हो। र अर्को मभन्दा जुनियर स्टाफमा पनि सर जानुहुन्छ हामी किन जानुहुन्न भनेर त्यसले एउटा सिस्टम अर्गनाइजेसनको चाहिँ एउटा डिकोरमलाई बिगार्छ। त्यस कारण म त गरेको छैन भनेर उदाहरण बन्नको लागि पनि, तर वर्षको एउटा गर्ने चाहिँ म बाचा गर्छु, वर्षको एउटा चलचित्र।
र रह्यो महँगो मूल्यको चाउचाउको विषयमा के भन्नु?
अब हेर्नुहोस्, तपाईँलाई फोन पनि आइफोन चाहिएको छ, अनि प्राइस चाहिँ जे फोनको बोकेर त हिँड्नु भएन नि।
राम्रो एन्सर दिनुभयो। दादा चाहिँ सुबिनजी, अब समर लभ पछि अभियसली होइन, यत्रो हिट भएको चिज फिल्ममा हिट नहोला भन्न सकिन्न, त्यो लेभलको एउटा रेस्पोन्स आइसकेको छ। भोलि यो फिल्मले यसो अपेक्षित बिजनेस गर्दैन भने तपाईँले सायामाथि फिल्म बनाउन दिने कि नदिने?
म यहाँ रोयल ब्याङ्क्वेटमा प्रेस कन्फरेन्समा हाम्रो मुभी समर लभ।
तपाईँले सोधेको प्रश्नभन्दा पनि बढी उत्तर दिन चाहन्छु, आफ्नो कुरा नै भन्न चाहन्छु।
त कहाँ त कहाँ आइज नि त, आइज नि त, यहाँ रोयल ब्याङ्क्वेटमा आइज न।
मलाई सोध्दै हुनुहुन्छ जस्तो लागिरहेको छ। पहिलो कुरा फिल्मलाई शुभकामना दिन चाहन्छु, त्यो फिल्म हिट होस् र सायले बढोस्।
होइन यहाँ माथि भइरहेछ, तल बस्नु अनि एकछिन बसौँ अनि तल म ल
त्यो खण्डमा हाम्रो सायाको समग्र भएको भएको छैन, त्यो फिल्म हिट भएको खण्डमा उहाँले फिल्म हिट नभएको खण्डमा सायद उहाँले आँट गर्नुहुन्न होला, फ्लप फिल्मको सिक्वल किन बनाउनु भन्ने भयो।
आइज न, आइज। सिद्धिन लागिसक्यो, सिद्धिन। त कहाँ पुगेस्, कहाँ छस् त अहिले?
इनकेस फिल्म फ्लप नहोस् है, 5% 2% भए पनि फ्लप गए पनि भविष्यमा म आफ्नो प्रतिज्ञा गर्न सक्छु।
ए ल त्यसो त अर्को उल्टो बाटो भइसक्यो, ल लाग लाग लाग।
किनभने एउटा डाइरेक्सन पनि सोच हो, किनभने म एउटा लेखक नभई मर्दिनँ भनेर एउटा प्रण गरेको थिएँ केटाकेटी बेलामा, बुढा भएँ, सफल लेखक भएँ।
तपाईँको डाइरेक्सनमा पनि सोच हो।
अहिले हालसालै आएर एउटा डाइरेक्टर, राम्रो डाइरेक्टर नभई मर्दिनँ भनेको छु, प्रण गरेको छु आफ्नो कुरा। सो कुनै बेला एउटा फिल्म एटलिस्ट बनाउँछु, त्यो फिल्म सफल नभए पनि हुनसक्छ अथवा नहुन पनि सक्छ। त्यो चाहिँ यो केसमा मात्रै भनेको मैले, त्यो केस चाहिँ नआओस्, फिल्मलाई शुभकामना दिनुहोस्।
आशिषजी जाँदा जाँदै होइन, फिल्मको एकदम साह्रै राम्रो सिन छ त्यो केला खाएको होइन, भमिट गरेको त्यो पार्ट, अलिकति सम्झिनु न, केही भन्न मिल्छ भने, एक्सपोज गर्नु मिल्छ भने डाइरेक्टर सर स्वीकृति दिन्छ, कुनै केही मेमोरी छ?
हजुर,
अनि मजाले मिल्छ।
तपाईँको यस्तो छ, तपाईँको यो समर लभ नोभल जुन छ,
अब नभन्ने कहिले भन्ने?
तपाईँको यस्तो समर लभ जो नोभल जुन लाखौँ लाखौँले पढिसक्नु भयो, सबैलाई यसो स्टोरी के छ थाहा नै छ, त्यसमा खासै लुकाउनु पर्ने कुरा केही पनि छैन। र तपाईँको यो चाहिँ कस्तो भन्दाखेरि एउटा जुन एउटा क्यारेक्टर छ त्यो चाहिँ अब फिल्मको जुन फ्लो छ त्यो फ्लोमा हुँदै गएको बेलामा एउटा जुन एउटा साया र अतीतको एउटा क्यारेक्टर बिचको एउटा संवादमा हुने एउटा त्यो कुराहरू।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुन सक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।